नमस्कार महोदय। टाउको हेरेर पनि मान्छे चिन्न सकिन्छ। टाउको बनावटका आधारमा मान्छेको पहिचान कसरी गर्ने, लक्षण शास्त्रका आधारमा, सामुद्रिक शास्त्रका आधारमा यो विशेष सन्दर्भ आज म तपाईँ समक्ष प्रस्तुत गर्दैछु कि कस्तो टाउको हुने मान्छे कस्तो भाग्य लिएर आएको हुन्छ, कस्तो स्वभाव, कस्तो आनी, कस्तो बानी, कस्तो चरित्रको हुन्छ त। आज म यो भिडियोमा सविस्तार वर्णन गर्नेछु। सामुद्रिक शास्त्रका अनुसार कस्तो टाउको हुने मान्छेले कस्तो प्रकारको भाग्य लिएर आएको हुन्छ त, तपाईको टाउको कस्तो छ ताकि तपाईको भाग्य कस्तो हुन्छ त म बताउँछु है। यो मैले निजात्मक रूपमा मेरो मनोमानिले आधारमा मैले व्याख्या गरेको छैन। म त केवल एउटा हैन पुस्तकको अध्ययन गरेर विषयवस्तु तपाईप्रति प्रस्तुत गरेको मात्रै हो। म त एउटा माध्यम मात्रै हो। लक्षण शास्त्र भन्छ, सामुद्रिक शास्त्र भन्छ कि कस्तो टाउकोले कस्तो भाग्य, कस्तो आनी बानी र स्वभावको व्याख्या गर्दछ त। नम्बर 1, जुन व्यक्तिको लामो टाउको छ, लामो टाउको भन्ने बित्तिकै बुझ्नु हुन्छ कि हुन्न, पछाडिबाट यसरी अगाडिसम्म के हैन, यसरी लामो हुँदै अगाडि पछाडिबाट अगाडिसम्म फैलिएको टाउकोलाई लामो टाउको कित्तामा राखिन्छ। पहिलो कुरा त यस्तो टाउको भएका मानिस कस्ता हुन्छन् त भन्दा पहिलो कुरा लामो टाउको हुनेहरू अलिकति गम्भीर प्रकृतिका व्यक्ति हुन्छन्। यही गम्भीरताका कारण यिनीहरू बुद्धिमानी र विवेकी पनि हुन्छन्। मेरो प्यारे महोदय, कस्तो लामो टाउको भएको मान्छे भन्छौँ होला हामी तपाईँ हामीले देख्दा, तर त्यो मान्छे पहिलो कुरा असाध्यै विवेकी हुन्छ। आध्यात्मिक विषयका अथवा आध्यात्मिक विषयमा जानकार यस्ता व्यक्तिहरू आफ्नो बौद्धिक क्षमतालाई निखार्नमा, आफ्नो बौद्धिक क्षमताको वृद्धि गर्नमा असाध्यै जिज्ञासु, असाध्यै प्रयत्नशील रहन्छन्। यिनीहरू दूरदर्शी स्वभावका हुन्छन्, हैन, विचारशील हुन्छन् लामो टाउको हुने मान्छेहरू। यिनीहरूको विचार हैन अथवा यिनीहरूले कुनै पनि काम गर्दा विचार नगरिकन काम गर्दै गर्दैन। जुन कार्य गर्छन् त्यसलाई फेरि पुरा गरेरै छोड्छन्। काम सुरु गरेर बीचमा छोड्ने बानी यिनीहरूको हुँदै हुँदैन। मेधावी हुनुका साथै यिनीहरूको स्मरण शक्ति, लामो टाउको हुने व्यक्तिहरूको स्मरण शक्ति पनि एकदमै राम्रो हुन्छ। स्मरण शक्ति उच्च भएका यस्ता उच्च व्यक्तित्वका मालिक हुन्छन् मेरो प्यारे महोदय। सधैँ भावना र कल्पनामा हराउने यिनीहरू अलि डरपोक चाहिँ हुन्छन् है, अलिकति डरपोक खालका अथवा डरपोक स्वभाव चाहिँ यिनीहरूमा मौजुद हुन्छ भनेर लक्षण शास्त्रमा बताइएको छ मेरो प्यारे महोदय। नम्बर 2, अब लामो टाउको कुरा त भयो, अब बाटुलो टाउको भनेको बाटुलो, कस्तो बाटुलो टाउको हुन्छ, फुटबल जस्तो है, फुटबल जस्तो टाउको भएको व्यक्तिलाई बाटुलो टाउको हुनेमा राखिन्छ। यो फुटबल जस्तै बाटुलो टाउको भएका मानिसहरू बौद्धिक रूपमा परिपक्व हुन्छन् भनेर लक्षण शास्त्र भन्छ। मेधावी र महत्त्वाकांक्षी स्वभाव यिनीहरूमा हुन्छ। यिनीहरू कुनै पनि विषयमा तर्कसङ्गत कुरा गर्छन्, बिना तर्क यिनीहरू कुनै पनि कुरा गर्दैनन्। वाकपटु हैन, नेतृत्वशील, धैर्यवान र परिश्रमी यिनीहरू साहसी र निर्भीक असाध्यै हुन्छन् र विपरीत परिस्थितिको सामना धैर्यपूर्वक गर्न जानेका हुन्छन् यिनीहरू। र हेर्दा पनि यिनीहरू आकर्षक सुन्दर गुणका मालिक हुन्छन् बाटुलो टाउको हुनेहरू। यिनीहरूसँग साथी बढाउनु भनेको साथीत्व बढाउनु पनि फाइदाजनक हुन्छ। यस्ता व्यक्तिहरूसँगको सङ्गत पनि लाभदायक हुन्छ भनेर लक्षण शास्त्रले व्याख्या गरेको छ। विशेषताका आधारमा बाटुलो टाउको भएका व्यक्ति प्रशंसाका पनि लायक हुन्छन्। यिनीहरूले जीवनमा प्रशंसा पाउने थुप्रै त्यस्ता कर्महरू गर्छन् कि जहाँ गयो त्यहाँका मान्छेहरूको प्रशंसा यिनीहरूले पाइहाल्छन्, प्रशंसा यिनीहरूले बटुलिहाल्छन् मेरो प्यारे महोदय। नम्बर 3, अब सानो टाउको हुनेहरू कस्ता हुन्छन् त? सानो टाउको हैन, आमतौर हिसाबले अरू मान्छेको टाउको भन्दा सानो टाउको भएका व्यक्तिहरूलाई हैन सानो टाउको हुनेहरूको किताबमा राखिन्छ। यो सानो टाउको हुने व्यक्तिहरू अलिकति निकृष्ट हैन, निकृष्ट मानसिकता र सङ्कुचित व्यक्तित्वको धोताको भनेर लक्षण शास्त्रले भन्छ। यस्तो सानो टाउको हुनु भनेको मानिस निरर्थकको वार्तालापमा लिप्त रहन्छ भनेको अनावश्यक गफमा आफ्नो समय बर्बाद गर्छन् यस्ता मान्छेहरूले। र सकारात्मक भन्दा पनि नकारात्मक कुराहरू यस्ता व्यक्तिको दिमागमा धेरै खेल्छ र अलिकति अल्छी स्वभावका, अलिकति कामचोर स्वभावका हुन्छन् यिनीहरू। र फेरि व्यक्तिगत रूपमा असाध्यै कन्जुस पनि हुन्छन् यिनीहरू। सदैव स्वार्थकारिताले हैन, यिनीहरूभित्र स्वार्थपरकताले दुराचारी कार्यप्रति पनि यिनीहरू अगाडि सर्न बेर लाग्दैन। यिनीहरू अलिकति मतलबी, अलिकति स्वार्थी प्रवृत्तिका हुन्छन् सानो टाउको हुने व्यक्तिहरू भनेर लक्षणशास्त्रमा व्याख्या गरेको छ। नम्बर 4, पछाडि ठुलो, सामुन्ने चाहिँ अगाडि हेर्दा चाहिँ साधारण देखिने, पछाडिबाट हेर्दा चाहिँ ठुलो देखिने टाउको कसैको छ भने सुन्नुहोस् कस्ता हुन्छन् यी मान्छेहरू, हैन। पछाडिबाट ठुलो देखिन्छ, अगाडिबाट सामान्यभन्दा सानो देखिन्छ। भनेको अगाडिबाट हेर्दाखेरि सामान्य जस्तो पनि लाग्छ, हैन, नर्मल जस्तै छ, तर पछाडिबाट अलिक ठुलो लाग्छ भने यस्तो टाउको भएका मानिसहरू जुन क्षेत्रमा काम गर्छन् त्यो बारेमा पूर्ण ज्ञान नभइकन हात हाल्ने खालका हुन्छन्, हैन। उनीहरूसँग पुरा ज्ञान हुँदैन, तर मै जान्ने हो, मै सुन्ने हो भन्ने खालको यिनीहरूमा स्वभाव र अहङ्कार हुन्छ र आफूमा पूर्ण ज्ञान नभइकन काममा हात हाल्ने यिनीहरूको स्वभाव हुन्छ र यिनीहरू काम चलाउ खालको काम गर्ने यस्ता प्रवृत्तिका हुन्छन् कि काम थोरै गर्ने, हैन, विचार अनेक गर्ने र निर्णयात्मक क्षमता चाहिँ असाध्यै कम भएका, निर्णय क्षमता शून्य जस्तै भएका हुन्छन् यिनीहरू र सधैँ चिन्तारहित देखिने यिनीहरू बाहिरबाट हेर्दा बुद्धिजीवी जस्ता देखिन्छन्, तर वास्तविकतामा चाहिँ यिनीहरू त्यस्ता बुद्धिजीवी हुँदैनन्। यिनीहरूको अगाडिको मुखमण्डलको घुमाउरो प्रवृत्ति मात्रै हो, वास्तवमा यिनीहरू त्यस्ता स्वभावका हुँदैनन् भनेर लक्षणशास्त्रले बताएको छ। अब नम्बर 5, सामुन्ने उठेको र चेप्टिएको टाउको। सामुन्नेको भाग अलिकति अगाडिको भाग चेप्ट उठेको, हैन, अलिक माथि उठेको र चेप्टो चेप्टो खालको टाउको भएका व्यक्तिहरू कस्ता हुन्छन् भन्दा, हैन, यो चाहिँ यस्ता व्यक्तिको टाउको चाहिँ अलिकति कस्तो हुन्छ भने यो भाग अलिअलि माथि उठेको हुन्छ कि यो के भन्छ यसलाई, कन्सिरीतिरको भाग कि, हैन, यतातिरको भाग माथि उठेको हुन्छ, यो भाग माथि उठेको हुन्छ र यिनीहरूको निधार अलिअलि माथि, सामान्यभन्दा अलि माथि भएको जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि। यो यस्तो टाउको हुनेहरूको विषयमा बताउँदैछु म। र यस्तो टाउको हुने मानिसहरू स्वभावैले चलाख हुन्छन् र चतुर खालका हुन्छन्। यिनीहरू जुन क्षेत्रमा रहे पनि उच्च पदस्थ हुन्छन् यिनीहरू। यस्तो टाउको हुने व्यक्तिहरू धन सम्पत्ति कमाउने मामलामा र माया जालमा रुमल्लिने मामलामा चाहिँ यिनीहरू निकै अगाडि, निकै खप्पिस हुन्छन्। माया प्रेमको सवालमा, विपरीत लिङ्गीलाई पट्याउने आकर्षण गर्ने सवालमा होस् अथवा धन सम्पत्ति कमाउने सवालमा, यी दुई सवालमा असाध्यै माहिर हुन्छन् भनेर लक्षणशास्त्रमा बताएको छ। अब नम्बर 5 1 6, पछाडिको भाग उठेको टाउको हुनेहरू। पछाडितिरको भाग उठेको छ कोही कसैको टाउको भने यस्ता व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा, हैन, टाउको यस्ता व्यक्तिको टाउको अग्रभाग सामान्य, अगाडिको चाहिँ सामान्य देखिने, तर पछाडिको भाग चाहिँ उठेको कि यस्तो टाउको हुने व्यक्तिहरूको कुरा गर्दैछु म। यस्तो टाउको भएका मानिसहरू एक नम्बरका धूर्त हुन्छन् है। अलिकति अहङ्कार पनि यिनीहरूमा बढी हुन्छ, अलि बढी स्वार्थी टाइपका हुन्छन् यिनीहरू र यिनीहरू अलि अल्छी, लापरवाही, हैन, र अलिकति ठग प्रवृत्तिको, कामचोर टाइपको, हैन, अलिकति ठग टाइपका हुन्छन् यिनीहरू। आफूलाई निकै बुद्धिमान सम्झिन्छन्, तर यिनीहरूमा उल्टो सोच। यस्ता व्यक्तिको सङ्गत नगरेकै राम्रो हुन्छ। यस्ता व्यक्तिहरूसँगको सङ्गत कुनै पनि हिसाबले लाभदायक हुँदैन। यस्ता व्यक्तिसँग सङ्गत गर्ने व्यक्तिहरू पनि अनावश्यक रूपमा फस्छन्, आफ्नो समय बर्बाद गर्न पुग्छन्। यस्ता टाउको हुने व्यक्तिहरूका विषयमा यही भन्छ लक्षणशास्त्रले। अब धेरै ठुलो टाउको हुने मान्छेहरू, सामान्यभन्दा हैन कत्रो टाउको भएको मान्छे हौ भन्ने लाग्छ नि हामीलाई कहिलेकाहीँ। यस्तो ठुलो टाउको हुने मान्छेहरू कस्ता हुन्छन् त भन्दा अत्यधिक ठुलो, धेरै ठुलो टाउको भएका मानिस सानो टाउको भएका मानिस जस्तै निकृष्ट, नीच र काम गर्नमा अल्छी, लापरवाह र अलि बढी ठग प्रवृत्तिका हुन्छन्। जसरी सामान्यभन्दा सानो टाउको हुने व्यक्तिहरूमा स्वभाव हुन्छ, त्यस्तै प्रकारको स्वभाव, आनी बानी, चरित्र, भाग्य यो सामान्यभन्दा ठुलो टाउको हुने व्यक्तिहरूमा पनि हुन्छ र बौद्धिक रूपमा पनि अलिकति अपरिपक्व हुन्छन् यिनीहरू, हैन, अलिकति मूर्ख टाइपका देखिन्छन् यिनीहरू, अकर्मण्य खालका हुन्छन् यिनीहरू भनेर लक्षणशास्त्रले बताएको छ। र अलि बढी स्वार्थ, अलि बढी दुराचारी प्रवृत्ति यिनीहरूमा बेला बेलामा देखिन सक्छ। अब अर्को कुरा, यो बेडौल वातावरणको टाउको अथवा जुन बेडौल बनावटको टाउको हुन्छ त्यो टाउको कुरा गर्दाखेरि जुन व्यक्तिको टाउको अगाडि, पछाडि वा दायाँ बायाँ कतैबाट पनि सामान्य देखिँदैन, चारैतिरबाट हेर्दाखेरि असामान्य देखिने कि कतै सानो, कतै ठुलो, कतै उठेको त कतै दबिएको, यस्तो खालको टाउको छ कसैको भने यसलाई बेडौल टाउको भनिन्छ।
र यस्तो टाउको भएका मानिस अलिकति चाप्लुसी गर्नमा माहिर, हैन, आफू व्यक्तिगत रूपमा पनि असाध्यै चञ्चल र भित्रैबाट यिनीहरू असंयमी र धूर्त मनोवृत्तिका हुन्छन् भनेर लक्षणशास्त्रमा बताइएको छ। मैले मेरो व्यक्तिगत मनोमानिल्यताको आधारमा भनिरहेको छैन, लक्षणशास्त्रमा जे बताएको छ मैले त्यही कुरा तपाईँलाई बताएँ। यो भेडौल टाउकोका विषयमा लक्षणशास्त्र यही भन्छ, कुनै पनि ठाउँ या काममा अडिग भएर रहन नसक्ने खालका हुन्छन् यिनीहरू, एउटै काममा टिक्न नसक्ने यिनीहरू, अलिकति कुटिल, अरूको दुःखमा हाँस्ने, अनर्गल कुरा गर्ने, हैन, व्यर्थमा घुमफिर गर्न रुचाउने, यस्ता खालका हुन्छन् है। मनमा कुरा कति पनि राख्न नसक्ने, चाप्लुसी र निन्दामा रमाउने, हैन, लडाईँ झगडामा परिरहने, कुनै न कुनै विवादमा मुछिराख्ने खालको स्वभाव यिनीहरूको हुन्छ भनेको छ। त्यसै गरी अर्को नम्बरमा शरीरको अनुपातमा सानो, शरीरको अनुपातमा जुन प्रकारको टाउको हुनुपर्ने हो त्यो नभएको, हैन, शरीरको बनावटको आधारमा त्योभन्दा अलिकति असामान्य खालको टाउको हुनेहरू कस्ता हुन्छन् त भन्दा आम रूपमा सबै व्यक्तिको टाउको बनावट गर्दनको अनुपातमा हुन्छ, तर कहिलेकाहीँ यस्तो देख्न सकिन्छ कि कसैको टाउकोले केही विशेषको गुणलाई कम गर्दछ, केही व्यक्ति विशेषको गुणलाई चाहिँ कम गर्छ र अवगुणमा, हैन, बुद्धिले काम गर्छ भनेर लक्षणशास्त्रमा लेखिएको छ। यस्तो टाउको हुनेहरू, शरीरको अनुपातमा सानो टाउको हुने मान्छेहरू, हैन, कस्तो हुन्छ भने गर्दनको अनुपातमा र कसैको टाउकोले व्यक्तिको विशेषको गुणलाई कम गर्दै लैजान्छ भनेर लक्षणशास्त्रमा बताएको सन्दर्भ मैले तपाईलाई सेयर गरेँ है मेरो प्यारे महोदय। यो सन्दर्भ कस्तो लाग्यो? हो जस्तो लाग्यो कि होइन जस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै क्रिया प्रतिक्रिया तपाईलाई बताउनुलाई मेरो प्यारे महोदय। अब म दशौं नम्बरमा कुरा गर्दैछु। शरीरको अनुपातमा, शरीर हेर्दाखेरि हैन ठुलो टाउको छ, शरीरको बनावटमा त यो मान्छेको टाउको त अलि सानो हुनुपर्ने होइन र भन्ने हामीलाई लाग्ने, तर टाउको चाहिँ ठुलो छ है। र विशेष गरी गर्दनको अनुपातमा ठुलो टाउको भएका मानिसहरू है, तर धेरै होइन है, सामान्य मानिसभन्दा धेरै गुणले भरिएका हुन्छन् यिनीहरू। गर्दनको अनुपातमा जुन टाउको हुनुपर्ने हो त्योभन्दा ठुलो टाउको भएका मानिसहरू कस्ता हुन्छन्? अलिकति मेधावी, अलिकति प्रतिभाशाली र यिनीहरू जुनसुकै कार्यमा पनि पूर्ण रूपले विचार गरेर मात्रै हात हाल्ने, हैन, कुनै पनि काममा पूर्ण रूपले विचार नगरी, सोच विचार नगरिकन पस्दै नपस्ने, त्यो काममा हात हाल्दै नहाल्ने यिनीहरूको स्वभाव हुन्छ। र खराब काम नै किन नहोस् यिनीहरू सोच विचार गरेर गर्छन् कि त्यो गलत काम नै किन नहोस् सोचेर सम्झेर विचार गरेर मात्रै अगाडि बढ्ने, हैन, यो बानी अत्यन्तै राम्रो हुन्छ यस्तो प्रकारको टाउको हुनेहरूमा। बुझ्नुभयो कि भएन मेरो प्यारे महोदय कि लक्षणशास्त्रका आधारमा टाउको हेरेर मान्छे कसरी चिन्ने त भन्ने सवालको विषयवस्तु यहीँ सकिन्छ। तपाईँलाई भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोला। अब तपाईँलाई चित्त बुझेन, हैन, तपाईँको विचार, तपाईँको बुझाइ फरक छ, तपाईँको सोच फरक छ भने सभ्य भाषामा कमेन्टमा लेखिदिनु होला। अनावश्यक अनर्गल कुराहरू नलेख्नुहोस्, किनभने यो शास्त्रगत रूपमा व्याख्या गरेको सन्दर्भमा मैले केवल यहाँ तपाईँलाई सेयर गरेको मात्र हो। यो मैले निजात्मक रूपमा कुनै कुराहरू बनाएर भनिरहेको छैन। तपाईँ क्लियर हुनुहोस्। तपाईँलाई चित्त बुझ्यो भने बुझिहाल्यो, बुझेन भने पनि तपाईँले आफ्नो कुराहरू सभ्य भाषामा जनाइदिनु होला। लौ त अहिले यति नै, अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। अहिले बिदा चाहन्छु, हेर्नुहोस्।